GTM Online TV.
Subscribe गरिदिनुहोस्।
नमस्कार। मितेरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड ब्याङलुङ 1 तेह्रथुमको आयोजनामा आज हामीले यो बृहत्तर बाख्रा पालन अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म मितेरी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री फौजबहादुर सुवेदीलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका प्रमुख अतिथि जिल्ला समन्वय समितिका संयोजक शिवप्रसाद ढुङ्गानाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म्याङलुङ नगरपालिकाका मेयर सञ्जय कुमार कुमारज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
हामी मितेरी बहुउद्देश्य सहकारी संस्थाले भेटनरी अस्पताल तथा पशु सेवा कार्यालय सम्पर्क कार्यालय म्याङलुङ र धनकुटाबाट हामीलाई केही रकम प्राप्त भएको हुँदा त्यो कार्यक्रमहरूलाई कसरी अगाडि बढाउँ र यसका लागि हामीहरूले विशेष गरी स्थानीय स्तर नगरपालिका, वडा कार्यालय, जिल्ला समन्वय उहाँहरूसँग समन्वय गरेर कसरी अगाडि बढौँ भन्ने उद्देश्यले हामी मितेरी बहुउद्देश्य सहकारी संस्थाका सञ्चालक समिति लगायत अन्य उपस्थित व्यवस्थापन समितिका साथीहरूको सल्लाह अनुसार हामी एक दिने ओरिएन्टेसन कार्यक्रम गरौँ। यो बाख्रा पालन कार्यक्रम कसरी लाँदा म्याङलुङ नगरपालिकाका हाम्रा जो कृषक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई समेट्न र उहाँहरूको स्वरोजगार उद्देश्य मूलक काम होस् र उहाँहरूको जुन एउटा यो कार्यक्रमले खोर निर्माण र व्यावसायिक बनेर हाम्रो म्याङलुङ नगरपालिकामा बजार नजिक त्यसको लागि अब उनीहरूको घाँस, विभिन्न गोठ अनि प्राविधिक कुरा, औषधि को लागि र उहाँहरूलाई त्यसमा सहयोग हुने हुँदा हामीले यो जति प्रस्तावना गरे अनुसार स्वीकृत नभए तापनि केही सहयोग पाएका छौँ। पहिलोतर्फ उहाँहरू।
कार्यक्रमको उद्देश्य चाहिँ कृषक समुदायमा दिगो र सहभागितामूलक बाख्रा नस्ल सुधार प्रणालीको स्थापना गर्ने। हामीले के गर्छौँ भने जुन हामीले गरिराखेको व्यवसाय छ त्यो व्यवसाय चाहिँ दिगो हिसाबमा सञ्चालन गर्नका लागि हामीले यो कार्यक्रम मार्फत जुन हामीले यो बाख्राको बृहत्तर कार्यक्रम यहाँहरूको सहकारी मार्फत सञ्चालन गर्दैछौँ, यसमा चाहिँ अलिकति व्यावसायिक र दिगोपना हुने यो कार्यक्रमको लक्ष्य रहेको छ। र कृषकहरूका बाख्रा पालनका वैज्ञानिक प्रविधि व्यवस्थापन अनुसरणका लागि स्रोत केन्द्रलाई आधारभूत पाठशालाको रूपमा विकास गर्ने। अब जुन यो सहकारी संस्थाले बाख्रा पालनको कार्यक्रम सञ्चालन गर्छ, त्यो सञ्चालन गरेर अनुदान पाउने कृषकहरूले एउटा तपाईँको गाउँमा नयाँ प्रविधिहरू अपनाएर त्यो प्रविधि अरूले पनि सिक्ने गरी अनुसरण गर्ने खालको तरिकाले हामीले व्यवसाय गर्नुपर्ने हुन्छ। यहाँ मैले त्यसको फोटो ल्याएको थिएँ, यहाँ तपाईँको विद्युत नभएको कारणले मैले यहाँ देखाउन पाइनँ, होइन? यो कस्तो खोरको नमुना कस्तो हुन्छ, होइन, के हिसाबले बनाउन पर्छ भन्ने कुरा यहाँहरूलाई मैले आज अलिकति देखाउन खोजेको थिएँ, त्यो सकिएन। म पछि तपाईँलाई फेरि अर्को कार्यक्रममा हामी फेरि देखाउनेछौँ। र हामीले गरिराखेको पेसालाई अलिकति वैज्ञानिक हिसाबमा कसरी अघि बढाउन सकिन्छ, हामीले त गर्न त गरिराखेकै छौँ। यो पेसालाई चाहिँ हामी अब स्थानीय सरकारको पनि उपस्थिति छ यहाँ, होइन? स्थानीय सरकारले पनि यो कार्यक्रमलाई कसरी यसमा साथमा साथ दिएर लाने हो, प्रदेश सरकारले ल्याएको कार्यक्रम, होइन, त्यो हिसाबले हामी स्थानीय सरकार र प्रदेश सरकारका प्रतिनिधिहरूबीच यो कार्यक्रमलाई संयुक्त रूपमा यहाँहरू सामु प्रस्तुत गरिरहेका छौँ। र यसको उद्देश्यमा अर्को के छ भने बाख्रा पालन व्यवसायलाई व्यवसायीकरण र मासु आयातलाई प्रतिस्थापन गर्ने। अब अहिले के छ भने हामीले खसी बाख्राको खसीको मासु खानलाई विशेष गरेर तपाईँको चाडपर्वको बेलामा हाम्रो देशमा अरबौंका खसी बाख्राहरू चीन र भारतबाट आयात गर्नुपर्ने हुन्छ।
र तपाईँ हामीलाई के थाहा छ भने तपाईँ हामी पनि यहाँ आज खसीको मासु खाने भन्दा निकै चाँजो मिलाएर मात्रै खान पाइन्छ, निकै सम्बन्ध मिलाउनुपर्छ। चिनजानका हिसाबले मात्रै सर तपाईँले भनिहाल्नुभयो तब मात्र खसीको मासु दिएको भन्ने खालको यसको बजारको अवस्था त्यस्तो छ। किनभने अहिले जुन हामीले उत्पादन गरिराखेका छौँ बाख्राहरू, खसी बाख्रा, यसबाट चाहिँ के हामीलाई प्रश्न हुन्छ भने बाख्रा पालनको बजारको अवस्था चाहिँ राम्रो छ, हामीलाई बिक्री गर्न समस्या छैन। र अहिले जुन हामीले ब्रोइलर कुखुराहरू पालिराखेका छौँ, ब्रोइलर कुखुरा पालन गर्यो भने चाहिँ के छ भने दुई चारजनाले 10 जनाले पाल्नु हो भने के छ भने त्यसको बजार सीमित छ र त्यो बिक्री हुँदैन, त्यसमा प्रतिस्पर्धा हुन्छ। ओल्ला घर पल्ला घरले पाल्ने बित्तिकै केही घरको तपाईँको बिक्री हुन छाड्छ। तर बाख्रा पाल्नेमा के छ भनेपछि सामूहिक हिसाबले हामीले म्याङलुङ नगरपालिकाका सबै घरधुरीले पाल्यौँ भने पनि यसमा कसैको बिक्री हुने कसैको नहुने भन्ने समस्या पनि रहँदैन, छैन। त्यसले गर्दा हामीले कुनै पनि व्यवसायलाई बढाएर लानका लागि सबैभन्दा केन्द्रबिन्दु चाहिँ हामीले बजारलाई केन्द्रबिन्दु मान्नुपर्ने हुन्छ। त्यसो हुँदा सबैभन्दा राम्रो कार्यक्रमको हिसाबमा हामीले यो बाख्रा पालनलाई देखेको हुनाले यसलाई हामीले यो कार्यक्रमलाई यहाँ सामु प्रस्तुत गरेका छौँ। र यो कार्यक्रमको अर्को उद्देश्य पनि के छ भने ग्रामीण स्तरमा रोजगारी सिर्जना गर्न सहयोग पुर्याउने। अब तपाईँ हामीले जुन गरिराखेको व्यवसाय छ यसमा तपाईँ के व्यवसाय गर्नुहुन्छ भनेर हामीले कसैलाई सोध्यो भने म बाख्रा पनि पाल्छु, कुखुरा पनि पाल्छु, गाई भैँसी पनि पालेको छु, हैन, खेतीपाती पनि गरेको छु भनेर धेरै उहाँहरूका व्यवसायहरू हुने गर्छ। अब हामीले चाहिँ के हुनु पर्यो भन्दाखेरि म्याङलुङ नगरपालिकामा सञ्चालन भएको मितेरी सहकारी संस्था मार्फत सञ्चालन भएको यो बाख्राको बृहत्तर कार्यक्रम मार्फत हामीले यो नगरपालिकाका जुन बेरोजगार युवाहरू हुनुहुन्छ उहाँहरूलाई कसरी रोजगारीमूलक म मेरो व्यवसाय चाहिँ बाख्रा पालन छ भनेर भन्ने खालको तरिकाले हामीले कसरी लान सकिन्छ भन्ने चुनौती तपाईँ हामी सामु छ र त्यसलाई सम्बोधन गर्नका लागि पनि यो कार्यक्रमको उद्देश्य रहेको छ। र यो कार्यक्रमलाई हामीले सफल हिसाबमा जुन यहाँ हामीले अहिलेसम्म कार्यक्रमहरू गर्दै आयौँ, तपाईँ हामीले अहिलेसम्म धेरै कार्यक्रम गऱ्यौँ। यो तपाईँको यो अनुदानको कार्यक्रम भन्ने धेरै अगाडिदेखि चलेको तपाईँहरू सबै हामीले सुनेकै छौँ। तर त्यो अनुदानका कार्यक्रमको निशाना हामीले के पाउँछौँ गाउँमा गएर हेर्दा गत आर्थिक वर्षमा अथवा 5 वर्षमा 3 वर्षमा भएका कार्यक्रमका अवशेषहरू कहाँ कहाँ छन् भन्दाखेरि हामीले ती सबै कार्यक्रमलाई चाहिँ तपाईँको बढाएर लगेको धेरैतिर पाइएको छैन। त्यस कारणले गर्दा यो कार्यक्रम चाहिँ हामीले तपाईँको सहकारी मार्फत दिएपछि के हुन्छ भने सहकारी संस्थामा चाहिँ प्रतिस्पर्धाको हिसाबले तपाईँहरू धेरै सदस्यहरू हुनुहुन्छ, अर्काको भन्दा राम्रो गरेर हामीले गर्ने, प्रतिस्पर्धामा गर्ने, तपाईँहरू छलफल गरेर गर्ने। अब हामीले यो कार्यक्रममा कसरी अगाडि बढाउने, यो कार्यक्रम कसरी अगाडि बढाएर लैजाने, बाख्रा त पहिलेदेखि पालिहालेकै छ, यिनीहरूले बाख्राको बारेमा के चाहिँ कुरा भन्छन् त भन्ने तपाईँहरूलाई जिज्ञासा हैन। तर यो बाख्रा पालन व्यवसायलाई हामीले मुख्य गरेर यसको केन्द्रबिन्दु चाहिँ मुख्य के हो भने जुन बाख्रा पालनको केन्द्रबिन्दु भनेको तपाईँ हामीले परम्परागत रूपमा बनाइराखेको गोठ खोर जुन छ बाख्राको त्यसलाई सुधार गर्नपर्छ। र बाख्राको खोर सँगसँगै पशुपालनको मुख्य केन्द्रबिन्दु भनेको बाख्रा पाल्ने भने सँगसँगै तपाईँको के छ भनेदेखि त्यसमा जोडिएको हुन्छ। बाख्रा पाल्नलाई के चाहिन्छ भने घाँस चाहिने हुन्छ र हाम्रो बारीमा तपाईँको हिउँदको समयमा घाँस हुँदैन र हामीले बाख्रा चाहिँ पालेको हुन्छ। यो यता वर्षाको समयमा चाहिँ हाम्रा बाख्रा राम्रै हुन्छन्, तर जब हिउँद लाग्दै गयो तब हामीले बाख्रालाई दिने आहारा हुँदैन। त्यसले गर्दा हामीले यो बाख्रा पालन चाहिँ तपाईँको के छ भने अन्य पशुपालनको व्यवसाय जस्तो बङ्गुर पालनमा तपाईँको के हुन्छ भने अन्न बढी चाहिन्छ, तर बाख्रालाई तपाईँको हामी के छ भने घाँसैबाट पनि तपाईँको यसबाट नाफा लिन सक्छौँ। त्यसले गर्दा यो कार्यक्रममा मुख्य केन्द्रबिन्दुको हिसाबमा हामीले खोर राम्रो हुन पर्यो, त्यस पछाडि घाँस लगाएको हुन पर्यो र त्यस पछाडि हाम्रो के छ भने अर्को नस्ल सुधार हुनुपर्छ हैन। नस्ल सुधारको कार्यक्रमहरूलाई मुख्य रूपमा हामीले यसलाई अघि बढाउनु पर्ने हुन्छ र यो कार्यक्रमलाई हामीले सफल हिसाबमा सञ्चालन गर्दै गयौँ भनेदेखि यो कार्यक्रम निरन्तरसम्म 5 वर्षसम्म सञ्चालन हुन्छ हैन। तर अब हामीले गर्ने एक्टिभिटीमा फरक पर्छ। यो कार्यक्रम यही वर्ष सकिन पनि सक्छ हैन, यो कार्यक्रम अन्य वर्ष पनि तपाईको लम्बिएर पनि जान सक्छ। त्यो कार्यक्रम सञ्चालनको तपाईहरुले कसरी सञ्चालन गर्नुहुन्छ हैन, यो कार्यक्रम तपाईहरुको हातमा हुन्छ। त्यसले गर्दा यो कार्यक्रमलाई जुन हाम्रो एउटा लक्ष्य छ त्यो लक्ष्यका आधारमा यहाँहरूले अघि बढाउनु पर्ने हुन्छ। र यो कार्यक्रमबाट गरिने एक्टिभिटीमा मैले अघि भने अब हामीले जुन अहिले बनाइराखेको छ त्यो खोरलाई परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ। सकेसम्म तपाईको के भएको छ भने अहिले हामीले गरिआएको पेसालाई हामीले अलिक जटिल हिसाबमा गरिरहेका छौँ हैन। अहिले हामीले आधुनिक औजार उपकरणहरूको प्रयोग गरेको कम पाइन्छ। यसलाई हामीले अवलम्बन गर्दै यो बाख्राको तपाईको के छ भने बाख्रा पालनमा जो जो तपाईको इच्छुक हुनुहुन्छ, जो जो तपाईको यसमा तपाईको पहिलेदेखि गर्नुभएको छ, जसको अनुभव छ, त्यस्ता व्यक्तिहरू मात्रै यसमा संलग्न हुनुपर्ने हुन्छ। होइन पाइहाल्यो नि अनुदान भनेर सबैजनाले हात थापियो भने यो कार्यक्रम सफल हुन सक्दैन, किनभने अगाडिका हाम्रा अनुभवहरू धेरै छन्। मैले एउटा पिक्चर थियो, यो मैले देखाउन सकिनँ। एउटा पिक्चरमा के छ भनेदेखि तपाईँको अनुदान बाँड्ने भनेर एकजना मान्छेले तपाईँको जो छिटो तपाईँको रुखमा चढ्छ त्यसले चाहिँ तपाईँको अनुदान पाउँछ भनेर एउटा तपाईँको कार्यक्रम राखेको हुन्छ हैन। अब त्यो अनुदान लिनका लागि को को तयार हुन्छन् भन्दाखेरि त्यसमा तपाईँको हात्ती पनि तयार हुन्छ, माछा पनि तयार हुन्छ, काग पनि तयार हुन्छ, बाँदर पनि तयार हुन्छ। कुरो हुनु हो, किनभने अनुदान पाइन्छ, सित्तै पाइन्छ हैन। भनेदेखि यो हाम्रो संस्कारलाई तपाईँको कसरी तोडेर लाने, साँच्चै काम गर्ने मान्छे कसरी छनौट गर्ने, यहाँ चुनौती छ हैन। सुन्ने बित्तिकै तपाईँको मितेरीमा ल उसको अनुदान आयो अरे, मैले त कसरी पाउँदिनँ भनेर पाखुरा सुर्किने धेरैजना हुन सक्नुहुन्छ हैन। सबैलाई तपाईँको लाग्छ म ऊभन्दा कसरी कमजोरी छु हैन, बाख्रा त मैले पनि पाल्छु नि भन्ने कुरा यहाँ उब्जिन्छ। यसलाई तपाईँ हामीले अब मुख्य मुख्य गर्ने मान्छे छान्नका लागि तपाईँले केही क्राइटेरिया, एउटा समूहमा बस्नुहोस्, 10 जना 12 जना मान्छे बस्ने, यसमा सबैभन्दा राम्रो बाख्रा पाल्ने को मान्छे हो, त्यसमा सबैलाई तपाईँको अनुदान त हुँदैन हैन। 12 जना हुनुभयो भने त्यसमा 5 जना मान्छे छान्नुहोस्, को सबैभन्दा राम्रो बाख्रा पाल्छ, तपाईँहरूसँगै कारण हुन्छ। यो फलानाका चाहिँ तपाईँको यसका चाहिँ घाँसका रुख पनि छन्, यसले बाख्रा पहिलादेखि धेरै पनि पालेको छ, त्यसो हुँदा यो फलाना लु तँलाई अनुदान 1 नम्बरमा फलाना, 2 नम्बरमा अर्को, 3 नम्बरमा अर्को भनेर तपाईँले 5 नम्बर आफै छान्नुहुन्छ। यहाँ हाम्रो कुनै डिक्टेटरसिप चल्दैन। हामी यहाँबाट तोकेर रामबहादुर हरिबहादुर भनेर कसैलाई पनि त्यसरी तोक्ने होइन। कुरो हुनुभयो। त्यस कारणले गर्दा यो कार्यक्रममा जसले काम गर्ने हो, किनभने भोलि गएर हेर्दाखेरि यो तपाईँको कृषिको कार्यक्रम जस्तो बिउ छरेको थिएँ मैले उम्रिएन भन्न नपाइने खालको कार्यक्रम। यसमा चाहिँ के हुन्छ भने खोर हामीले भनेअनुसारको मापदण्ड हामी दिन्छौँ, त्यो अनुसारको खोर बनाएकै हुनुपर्छ र तपाईँको बाख्रा पाल्नेले घाँस लगाएकै हुनुपर्छ हैन। तपाईँको ओडामा तपाईँको समूहमा नस्ल सुधारको लागि बिउ बोका खरिद गरेकै हुनुपर्छ। उन्नत जातको बिउ बोका र उन्नत बाख्राहरू पनि तपाईँको के छ भने अलि राम्रा जातका बाख्राहरू तपाईँले पाल्नुभयो भने यसबाट के छ भने आय आर्जन गर्नलाई सबैभन्दा राम्रो उपाय छ। त्यसले गर्दा हामीले यहाँहरू सामु यो कार्यक्रमलाई पस्किरहँदा यी कुराहरू विवाद रहित हिसाबले तपाईहरुले निष्पक्ष हिसाबमा कसैलाई काखा गर्यो कसैलाई पाखा गर्यो नभनिकन हैन, त्यो हिसाबले यो कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। यो कार्यक्रम सञ्चालन गर्नका लागि हामीले मितेरी बहुउद्देश्य सहकारी संस्थामा एउटा तपाईको यो बाख्रा पालनको बाख्रा यो बृहत्तर बाख्रा कार्यक्रम सञ्चालनको लागि भनेर छुट्टै एउटा सञ्चालक समिति गठन गर्ने प्रावधान पनि छ। र त्यो प्रावधान अनुसार तपाईको यसमा के प्रावधान छ भने यसमा साझेदार संस्थाको अध्यक्ष वा निजले तोकेको व्यक्ति संयोजक हुने व्यवस्था छ। त्यस पछाडि साझेदार संस्थाले तोकेका बाख्रा पालक कृषक प्रतिनिधिहरू 9 जना सदस्य हुनुहुन्छ र त्यसमा सम्बन्धित कार्यालयले तोकेको प्राविधिक सदस्य सचिव हुन्छ।
यो हिसाबले तपाईँको यो कार्यक्रम सञ्चालनको लागि एउटा छुट्टै समितिको व्यवस्था गरिएको छ। र यो कार्यक्रम सञ्चालन गर्नका लागि यो समितिले सहकारीका सबै सदस्यहरू, यसमा हामीले के गरेका छौँ भने लगभग उहाँहरूले प्रस्ताव पेश गर्दाखेरि 70 जना सदस्यहरू यसमा इच्छा प्रकट गरेर हामी पनि बाख्रा पाल्ने भनेर यसमा छनौटको प्रक्रियामा रहनु भएको छ हैन। अघि मैले भने बाख्रा पाल्न त सबैलाई इच्छा हुन्छ, अनुदान पनि पाउँछ अरे भनेर जति तयार हुनुभएको छ त्यो तयार भएका व्यक्तिहरूबाट तपाईहरूले खास खास व्यक्तिहरू छुट्याएर कतिजनालाई कतिका दरले अनुदान दिने भन्ने कुराको निर्णय गर्ने अधिकार यो अघि मैले जुन भने समिति, त्यो समितिले निर्णय गर्ने अधिकार हुन्छ। तर त्यसमा के हुनु पर्यो भने अघि मैले जुन भने यो कार्यक्रमलाई भोलि तपाईँको हामीले गरेको यो कार्यक्रम हाम्रो प्रदेश सरकारबाट पनि अनुगमन हुन्छ। यी त्यसमा तपाईँको स्थानीय सरकारका जनप्रतिनिधिहरू हुनुहुन्छ यहाँ होइन, यसमा हामीले वडा अध्यक्षज्यूहरूलाई पनि बोलाएको थियो। उहाँको वडामा हामीले भनेअनुसारको काम भयो कि भएन त भनेर हामी वडा अध्यक्षज्यूहरूलाई पनि सोध्ने होइन, उहाँहरूले पनि हेरिदिनुहुन्छ। यो कार्यक्रम नितान्त तपाईँको यो जहाँबाट आए पनि, जुन मूलबाट आए पनि यो हाम्रो साझा कार्यक्रम हो। यो प्रदेशबाट आएको भन्दैमा, यो सङ्घीय बजेट भन्दैमा हामीले यसलाई त्यो हिसाबमा हेर्न हुँदैन। त्यसो हुँदा यसलाई हामीले साझा कार्यक्रमको हिसाबमा हेरेर यो कार्यक्रमलाई स्थानीय तहले तपाईँको यसमा तल्लो तहमा हेर्ने भनेको स्थानीय तह हो। स्थानीय सरकारले यसमा के के सहयोग गर्न सक्छ यो कार्यक्रम आएकोमा, किनभने यो कार्यक्रम त तपाईँको दुईटा मात्रै थियो जिल्लाभरिमा, 7वटा स्थानीय तहमा यो तपाईँको म्याङलुङ नगरपालिकाको मितेरी संस्था छनौट भयो। त्यसमा उहाँहरूले चाहिँ यसलाई कसरी स्वागत गर्नुहुन्छ त्यो एउटा हेर्नुपर्ने हुन्छ। र 7वटा सहकारी, 7वटा स्थानीय तहमध्ये एउटा तपाईँको फेदापमा, एउटा म्याङलुङमा छनौट भयो। यी दुईटा स्थानीय तहहरूले यो कार्यक्रमलाई कसरी सँगसँगै लानुहुन्छ, त्यस कारणले गर्दा हामी स्थानीय तहका जनप्रतिनिधिहरूसँग पनि सल्लाह नगरिकन यो तपाईँको अहिलेको सरकारको संरचना अनुसार यो तपाईँको भनेको म्याङलुङ नगरपालिका भनेको म्याङलुङ नगरपालिकाको क्षेत्र भनेको जनताले निर्वाचित गरेर दिएको म्याङलुङ नगरपालिकाका जुन कार्यपालिका छ त्यो संस्थाहरूले चाहिँ सञ्चालन गर्ने एउटा क्षेत्र हो। र यो क्षेत्रमा जुनै कार्यक्रमहरू आउँदा पनि सम्बन्धित नगरपालिका, सम्बन्धित गाउँपालिकाहरूले यो कार्यक्रमलाई विशेष चासोका हिसाबमा सहयोग गर्नुपर्ने आवश्यकता हुन्छ। र त्यसले गर्दाखेरि यसमा हामीले यहाँहरूलाई सबैजनालाई जुन यहाँ प्रतिनिधिमूलक हिसाबमा आउनु भएको छ, अलिकति एकैछिन अलिकति मैले सक्न आँटेँ है, यो कार्यक्रमलाई हामीले जुन आज आउनु भएको छ तपाईँहरू प्रतिनिधिमूलक हिसाबले आउनु भएको छ, सबैजनालाई अहिले बोलाएर यो कार्यक्रम गर्नका लागि हामीले कोभिड-19 ले गर्दाखेरि यो कार्यक्रममा सम्पूर्ण सदस्यहरूलाई बोलाएर कार्यक्रम गर्नलाई गर्ने अवस्था अहिले नभएको अवस्था। जे जति यहाँ उपस्थिति हुनुहुन्छ यो उपस्थितिले चाहिँ स्थानीय तहमा गाउँमा गएर हाम्रो यो कार्यक्रमबारे गाउँका अन्य सदस्यहरूलाई बुझाउने र यो कार्यक्रमलाई कसरी सफल पार्ने भन्ने हिसाबमा यहाँहरूको भूमिका हुने, नभए यो कार्यक्रम मितेरीमा आयो अरे भनेर एक दुईजनाले थाहा पाएर मात्रै नहुने, सबैजनालाई जानकारी हुने उद्देश्यले हामीले यो कार्यक्रम चाहिँ सबैले सुन्ने गरी र सबैले थाहा पाउने गरी सार्वजनिक गर्ने हिसाबले यो अभिमुखी कार्यक्रम राखौँ भन्ने हिसाबले यो कार्यक्रम तपाईँहरू सामु राखेका छौँ। र यो कार्यक्रममा तपाईँको के छ भने अब यो कार्यक्रम सञ्चालन भइसकेपछि हामी यो कार्यक्रमलाई तपाईँको 10 वर्षसम्म निरन्तर रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ हैन। यो कार्यक्रम चाहिँ बिचैमा तपाईँको 1-2 वर्ष तपाईँको अनुदान लिएर छोडौँ त भन्ने हिसाबले यो कार्यक्रम सञ्चालन हुँदैन। र यस कार्यक्रममा एक पकेट क्षेत्रमा कम्तीमा वार्षिक 200वटा खसी बोका चाहिँ तपाईँको बजारमा बिक्री गर्न ल्याउनु पर्नेछ। यो कार्यक्रमको उद्देश्य त्यो, यसका शर्तहरू त्यो पनि छन्। र यो यस पकेटमा, यो बाख्राको पकेट क्षेत्रमा कम्तीमा तपाईँको के भन्छ भने कार्यविधिले यसमा समावेश हुने कृषकहरू कम्तीमा 50 जना कृषकहरू यसमा समावेश हुने र त्यसबाट तपाईँको छनौट भएर के कति कृषकहरूले चाहिँ तपाईँको बाख्रा पालन गर्दै जाने हो, त्यो सम्बन्धित सहकारी संस्थाले तपाईँको यसमा संलग्न हुने सदस्यहरूको यकिन गर्छ र त्यही हिसाबले कसलाई यो कार्यक्रम के कति लगानीमा सञ्चालन गर्ने हो त्यसको निर्धारण त्यो सहकारी संस्थाले गर्छ, त्यसको प्रावधान त्यो छ।
र यसको अब यसलाई तपाईँको हामीले बृहत्तर रूपमा सञ्चालन गर्नका लागि अब म्याङलुङ नगरपालिकाका हाम्रा जुन अहिले 4-5 वटा वडा छन्, यो वडामा यो कार्यक्रम लानका लागि यसका जनप्रतिनिधिहरू हैन, यसमा तपाईँको यो कार्यक्रमको जुन छनौटमा तपाईँको के छ भने जिल्ला समन्वय समिति, एउटा अघि मैले भने अनुदानग्राही छनौट समिति हुन्छ, त्यसले चाहिँ जिल्लामा जिल्ला समन्वय प्रमुखको अध्यक्षतामा त्यसमा केही कार्यालयहरू छन् हैन, भेटनरी, तपाईँको कोलोनी, तपाईँको जिल्ला प्रमुख जिल्ला अधिकारीको प्रतिनिधि सहितको एउटा टोली छ। त्यसले चाहिँ तपाईँको स्थानीय तह कुन कुन स्थानीय तहमा यो कार्यक्रम लान उपयुक्त छ भन्ने हिसाबले त्यो समितिले चाहिँ छनौट गर्ने एउटा प्रावधान छ र त्यो प्रावधान अनुसार तपाईँको यो म्याङलुङ नगरपालिकाको तपाईँको मितेरी सहकारी संस्था छनौट भएर अब यो सहकारी संस्थामा यो हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ। र यो सहकारी संस्थामा जुन 800 कति सेयर सदस्य, 800 भन्दा बढी सेयर सदस्य भएको यो सहकारी संस्था छ र यो सहकारी संस्थालाई हामीले सबै सदस्यहरूलाई यो कार्यक्रम आएपछि तपाईँको देखिने गरी हामीले भोलि आएर तपाईँको अनुगमन गर्दा हामी स्थानीय तहको जनप्रतिनिधिज्यू, जिल्ला समन्वय समिति र प्रदेश सरकारका प्रतिनिधिहरू सहितको टोलीहरू आएर हामीले अनुगमन गर्दाखेरि हामीले सञ्चालन गरेका कार्यक्रमहरू तपाईँको देखिने गरी तपाईँको किसानले तपाईँको लाभान्वित हुने गरी कार्यक्रम सञ्चालन भएको हुनुपर्नेछ। कार्यक्रम मितेरी बहुउद्देश्य सहकारी संस्थाले सञ्चालन गर्दै लग्यो भने आगामी आर्थिक वर्षदेखि यो कार्यक्रमलाई निरन्तरता लानका लागि हामीले र स्थानीय सरकार जिल्ला समन्वय समिति मार्फत तपाईँको यो कार्यक्रमलाई निरन्तरता लानका लागि सिफारिस हुने खालको काम यहाँ भयो भने हामी पनि प्रदेश सरकारमा माथि यो कार्यक्रमलाई थप अझै बढाउँदै लानका लागि अनुरोध गर्दै लान्छौँ र यो कार्यक्रमले तपाईँको अझै निरन्तरता पाउन सक्छ।
यो बाख्रा पालन पकेट क्षेत्र, बृहत बाख्रा पालन पकेट क्षेत्र भनेर यस कार्यक्रममा आएका छौँ र हाम्रो 1 नम्बर वडाको तर्फबाट पनि हामीले मलाई दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म लगायत 1 नम्बर वडा धन्यवाद दिन चाहन्छु।
राज्यले प्रदेश सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह तीनैवटा सरकारले निर्वाचित भए पश्चात आफ्ना जिम्मेवारीहरू, विकास निर्माणका कुराहरू सँगसँगै यहाँका नागरिकलाई, देशका नागरिकलाई उत्पादनमा बढाउनको लागि, भौतिक पूर्वाधारका कामहरू गर्नको लागि, देशमा सुशासन कायम गर्ने कुराहरूलाई आफ्ना काम कर्तव्य अधिकारलाई अगाडि बढाइसकेको अवस्थामा र हाल कोभिड-19 को कारणले गर्दा देशको एउटा अर्थतन्त्र नै अलिकति धाराशायी बन्न गइरहेको समयमा वैदेशिक रोजगारमा गएका युवाहरू जो आज दशौं लाखको सङ्ख्यामा हाम्रो देशमा भित्रिने क्रममा अहिले हालको बजेटको लक्ष्य भनेको यहाँका कृषिको उपजलाई कसरी चाहिँ बढाउने भन्ने विषय महत्त्वपूर्ण रहेको छ। जस अन्तर्गत सङ्घ सरकारले, प्रदेश सरकारले आफ्नो अधिकतम बजेटलाई चाहिँ कृषिमा लगानी गर्ने राज्यको उद्देश्य छ। सोही अनुरूप स्थानीय सरकारले नै आफ्ना बजेटहरूलाई कृषिमा बढी लक्षित गरेर कार्यक्रमहरू बनाइएको छ।
धेरै कुराहरू तपाईँले सुनिसक्नुभयो। अब हामीहरू निर्वाचित भएको पनि 3 वर्षको दौरान भइसक्यो, 2 वर्षको कार्यकाल मात्र बाँकी छ। अब समृद्धि केबाट गरिने? समृद्धि भाषण मात्रै गरेर समृद्धि गर्ने कि कार्यक्रम मात्रै गरेर समृद्धि गर्ने, केबाट समृद्धि हुन्छ भनेर यो देशले अहिले संविधान 2072 सालको संविधान प्राप्त भइसकेपछि अब आन्दोलनहरू सबै सकियो। प्राप्ति केले? राजनीतिक दलले गर्ने, नेपाली काङ्ग्रेसले, नेकपाले, अरू सबैले राजनीति प्राप्त गर्ने त संविधान, संवैधानिक प्रदत्त अधिकार, बहुदलीय प्रजातान्त्रिक एउटा संविधान हामीले प्राप्त गरिसक्यौँ। त्यस पछाडि अब देशलाई के गराउने भन्दाखेरि मुलुकलाई समृद्धि गर्नुपर्छ। समृद्धि केबाट हुन्छ त? हाम्रो देशले देश सुहाउँदिलो, माटो सुहाउँदिलो, धरातल सुहाउँदिलो गर्न सक्यो भने समृद्धि हुनसक्छ। त्यो तपाईँहरूको कानुनी अधिकार हो, सूचनाको पाउने हक अधिकार, के के काम भइरहेछ भने सोध्ने तपाईँहरूको अधिकार हो। र जहाँसम्म लाग्छ हामीले स्थानीय सरकारले गरेका क्रियाकलापहरू, बाटोघाटो, स्कुल, पानी, कुलेसो, चाहिँ पर्यटन प्रवर्धन, कृषि, यो कुरामा के केमा इन्भल्भ भएका छौँ र के के भइरहेछ भन्ने सन्दर्भमा आज यो मितेरी बहुउद्देश्य सहकारी संस्थाले कार्यक्रम गरेको छ। यो कृषि सम्बन्धी चाहिँ नि सहकारी संस्था पनि कस्तो हुन्छ भने सहकारी संस्था चाहिँ नि सेवामुखी नाफामुखी सहकारी संस्था हुन्छ। नाफामुखी सहकारी संस्थाले चाहिँ नि 18% 22% ब्याज लगाएर चाहिँ नि एकैछिनमा धनी हुने शोषण गर्ने संस्था हुन्छ भने सेवामुखी सहकारी संस्था भनेको जो फर इक्जाम्पल मितेरी सहकारी संस्था जसले कम ब्याजमा धेरै थोरै लगानी गरेर साझेदारी कार्यक्रम गर्छ, यस्तो सहकारी संस्थाबाट चाहिँ नि ग्रामीण स्तरको जनताहरूको चाहिँ नि हामी वृद्धि गर्न सक्छौँ, क्षमता अभिवृद्धि गर्न सक्छौँ। र मितेरी बहुउद्देश्य सहकारी संस्थाले यो कार्यक्रममा मैले 2-3 वर्ष अगाडि नै यसले प्लेजेटिभ अथवा चाहिँ मैले प्राथमिकताको रूपमा राखेर म्याङ्गलोर नगरपालिकाले चाहिँ एकदम प्राथमिकताको रूपमा राखेर चाहिँ केही सहयोगहरू गरिरहेको छु। र हरेक क्रियाकलापमा पनि प्रदेशमा सिफारिस गर्ने सन्दर्भदेखि लिएर म्याङ्गलोर स्थानीयमा पनि के अरे साझेदारी गर्ने कुरामा पनि पूर्ण साथ सहयोग दिइरहेको छु।
अहिले तपाईँहरू चाहिँ अब बाख्रा पालनको कुरा गरिरहनु भएको छ। मैले देखेँ स्थानीय तहमा पनि बाख्रा पालनको कार्यक्रम छ, प्रदेश सरकार अन्तर्गत पनि बाख्रा पालनको कार्यक्रम छ, सङ्घीय सरकार अन्तर्गत पनि बाख्रा पालनको कार्यक्रम छ, बङ्गुर पालनको कार्यक्रम पनि त्यसै गरी छ, अरू खेतीहरू व्यवसाय गर्ने कुराहरू पनि त्यसै गरी छ। भर्खरै अहिले प्रदेश सरकार अन्तर्गतबाट म्याङलुङमा कुन पकेट क्षेत्र घोषणा गर्ने, म्याङलुङ नगरपालिकालाई तरकारीको पकेट क्षेत्र भन्ने कि अलैँचीको भन्ने कि एभोकाडोको भन्ने कि सुन्तलाको भन्ने कि या अरू केही भन्ने, के भन्ने भनेर एउटा अर्को पकेट क्षेत्रको कार्यक्रम पनि आछ, तर त्यसको निर्धारित गरिसकेको अवस्था छैन। भने हाम्रो अहिले राज्यले केन्द्रीय सरकारदेखि स्थानीय सरकारसम्मका सबै सरकारहरूले केन्द्रीकृत गरेर जनतालाई अघि भने जस्तै समृद्ध कसरी बनाउन सकिन्छ, आत्मनिर्भर कसरी बनाउन सकिन्छ भनेर कृषिमा व्यापक कार्यक्रमहरू ल्याएको छ। त्यसै अन्तर्गतको यो एउटा सानो कार्यक्रम हो, सानो कार्यक्रम जुन चाहिँ सहकारी मार्फत मात्रै गर्न पाइने गरी दुईटा कार्यक्रम तेह्रथुम जिल्लामा आएको थियो। अघि कुरा भयो, जिल्ला समन्वय समितिको प्रमुखको संयोजकत्वमा एउटा समिति छ, त्यस अन्तर्गत आएका सहकारीहरू मध्येबाट दुईटा छान्नुपर्ने पाँचवटा सहकारीको दरखास्त थियो। जटिलता थियो। हाम्रो जिल्लामा 6वटा पालिका छन्, 6वटा पालिकाका विभिन्न एउटा एउटा समितिहरू, एउटा एउटा सहकारी त आउने नै भए। सकेसम्म जिल्लाको नेतृत्व गरेको नाताले जिल्लाभरि पार्न पाए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर सबैभन्दा राम्रो, सबैभन्दा जनताको लेभलसम्म पुगेको, साँच्चै समावेशी खालको र साँच्चै आएको कार्यक्रमलाई यथार्थ रूपमा कार्यान्वयन गर्ने संस्था छान्नुपर्ने हुन्छ। त्यस अन्तर्गत यो मितेरी सहकारी संस्था र त्यो पारी फेदापको याकजुङको सहकारी संस्था चाहिँ हामीले छानेका हौँ।
मितेरी बहुउद्देश्य सहकारी संस्थाले धेरै महिना भयो, लगभग एक वर्ष भयो बाख्रा पालन कार्यक्रम स्वीकृत भएको र कार्यक्रम यहाँहरूमा ल्याउँछौँ भनेर गरेका थियौँ। त्यो आज सपना साकार भएको छ। हामीलाई विश्वव्यापी रोगले सताएको थियो, त्यो रोग हामीलाई पनि आइलागेको थियो। अघि सरले भनिसक्नु भएको छ 10 लाख रुपियाँ त हाम्रो त्यही रोगको कारणले घट्यो भनेर 30 लाखको कार्यक्रम थियो। जे भए पनि ढिलो भए पनि हाम्रो कार्यक्रम लागू भएको छ र यसलाई सम्पन्न गर्ने दायित्व यो एउटा सञ्चालक यो चाहिँ समितिको मात्र होइन, मितेरी बहुउद्देश्य सहकारी संस्थाका सबै सदस्यहरू र सञ्चालक सदस्यहरूको दायित्व हो। यो हामीले कार्यान्वयन गऱ्यौँ भने 5 वर्षसम्म यस संस्थाले कार्यक्रम पाउँछ भन्ने कुरो त अघि जानकारी भइसकेको छ। र विगतमा हामीले अस्ति भर्खरै कोरोनाकै कालमै कोरोनाको लडाइँ चलिरहेको थियो, त्यति बेला हाम्रो संस्थाका मेरा सहयोद्धा मित्रहरू सबै हामी लागेर म्याङलुङ नगरपालिकाभरि हाम्रा 800 सेयर सदस्यको घर दैलोमा 350वटा प्लास्टिक टनेल लिएर हामी घर घरमा तपाईँहरू तरकारी खेती गर्नुहोस् भनेर हामी गयौँ। त्यो कार्यक्रम हामीले सम्पन्न गरेका छौँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।